संसदीय हल भनेको देश चलाउने ठाउँ हो, तर हेर्दा यस्तो लाग्छ देश चलाउने भन्दा पनि कुर्सी कसले चलाउने भन्ने प्रतिस्पर्धा चलिरहेको हुन्छ। नमस्कार, म जङ्ग सर, स्वागत छ आजको नयाँ अर्को रोस्ट भिडियोमा। हाँसौँ पादी पादी, बाँचौँ हाँसी हाँसी। आज हामी पुग्नेछौँ त्यस्तो ठाउँमा जहाँ चाहिँ देशका ठुला ठुला निर्णयहरू हुने गर्छन्, संसदीय हलमा। संसद बैठक हेर्दा यस्तो लाग्छ यो संसद बैठक नै हो कि घरको पारिवारिक झगडा हो। कोही कराउँदैछन्, कोही बोल्दैछन्, कोही जुरुक्क उठ्दैछन्, कोही बक्सिङ ताक्दैछन् है। त्यति मात्र कहाँ हो र तपाईँको साँडे, हामी जनता भेडाहरू चाहिँ नि के भन्छ, हतार हतार मोबाइल खोलेर अब चाहिँ के फेरि तमासा हुन आँट्यो नि भनेर मजाले हेर्छौँ टल्ल परेर। त्यसैले आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला, किनकि आज हामी कुरा गर्नेछौँ संसदीय हल र बैठकको रमाइलो एकदम फुल्ले इन्टरटेनमेन्ट व्यङ्ग्य रोस्ट भिडियो। तपाईँको साँडे पहिला नै एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु है म। डिपी अर्याल र हर्क साम्पाङको चाहिँ म एकदम ठुलो बिग फ्यान हो क्या। फेरि त्यो घरमा यस्तो झुन्डाउने बिग फ्यान चाहिँ होइन नि, फेरि अर्कै खालको फ्यान हो क्या। आजको रोस्ट सम्मानका लागि, रमाइलोको लागि मात्र है। अब हामी लागौँ संसद हल बैठकभित्र। आज चाहिँ हामी के के देख्छौँ, के कस्ता कस्ता कुराहरू भेट्छौँ, हेरौँ है।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
ल है साथीहरू, कहीँ पनि नजानु होला है, एकछिन बैठक सुरु भइसक्यो। अब बाँकी हेर्न नि, बैठक चल्ने हो कि माइक्रोफोन धेरै चल्ने भन्ने कुरो चाहिँ हेर्न बाँकी छ क्या। खुरुक्क नै त्यहाँ मोबाइल अन गरेर एकछिन बस्नु त।
मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य भरत बहादुर सुवारलाई बोल्नको लागि समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
आज हाम्रो दैनिकी टेबुलमा ढ्याक ढ्याक गरिरहनु पर्दा हामीलाई पनि लाज लागिसकेको छ।
त्यही त तपाईँको साँडे, टेबलमा ढक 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 गर्नुपर्छ, कमसेकम ताली बजाउँदा भइहाल्थ्यो नि कति नै।
तर विडम्बना, राष्ट्रका प्रमुख व्यक्तिले यो राष्ट्रका व्यक्तिलाई पनि लाज, सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन।
तपाईँको कुरा पनि सोह्रै आना हो, किनभने लाज पचराहरूलाई के को लाज लाग्नु नि हो नि त। अस्ति हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नै नेपालले पनि भारतको सिमाना मिच्या छ र भनेर कति सजिलै लाज पचरा बोल्नु भएको थियो। मार्छन् होला हौ फेरि, साइबर ब्युरोमा केस लगाइदियो भने फेरि भिडियो के बनाउँछ।
मान्य सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
अब सुनौँ हाम्रो अर्को सम्मान्य सदस्य ध्रुवराज राईज्यूको कुरो।
सम्मानीय सभामुख महोदय, जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्रै होइन विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनेको हुनाले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
तपाईँको साँडे उहाँको कुरो चाहिँ सोह्रै होइन है, किनभने नेपालीले मात्र होइन क्या, विश्वभरले नै हाम्रो नेपाललाई चाहिँ कुरी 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 भनिसके।
प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ।
तपाईँको कुरा सुन्दा त यस्तो हो कि क्या हो जस्तो पनि लाग्यो क्या। हाम्रो प्रधानमन्त्री बालेन्द्रज्यू त कतै गुप्तवासमै पो हुनुहुन्छ कि क्या हो? यत्तिका दिन भइसक्यो, झन्डै महिनौ हुनु आँटिसक्यो ग्यास सर्टेज भएको, अहिलेसम्म अनुहार पनि देखाउनुहुन्न, बोली पनि सुन्न पाइँदैन। साँच्चीकै गुप्तवासै जानुभएको हो कि क्या हो? तपाईँको साँडे त्यति कहाँ हो र? मेरो घरमा त 12 दिन भइसक्यो ग्यास सर्टेज भएर, आफैले चुलोमा भात पकाउनु परेको, हुँदा हुँदै जङ्गलमा गएर पनि एक भारी दाउरा ल्याएर पो आयो, कम्ता साह्रो परेको हो त।
कुरा गर्यो कुरैको दुःख।
त्यो चाहिँ हो है हो, कुरा गर्यो कुराकै दुःख।
पढे लेखेका बुझेका मान्ने हो, 8-9 क्लास पढेका होइनौँ।
हो नि, तपाईँ पनि ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ, पढे लेखेका, जान्ने बुझेका, 8 कहाँ पास गरेका हुन्। म त ब्याचलर होल्डर, मलाई पनि तपाईँ जस्तै धेरै लेसन सिकाएको मन पर्दैन हौ।
धेरै लेसन दिनु पर्दैन, 20 मिनट 25 मिनट भाषण। अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्।
तर तपाईँको यो अर्को कुरा चाहिँ मलाई चित्त बुझेन, 20-30 मिनटको भाषण भन्नुहुन्छ साँडे, बाफ रे बाफ, 20-30 मिनट होइन, बोल्न सक्नेले त 1-2 घन्टा बोल्दा पनि सुन्नुपर्छ क्या। कति कुरो काम लाग्ने पनि चाहिन्छ, आफूलाई काम लाग्ने मात्र कुरो भाषण आउँदैन नि त। कतिपय त देशको सिङ्गो देशलाई चाहिने जनताहरूको सबै राख्नुपर्ने हुन्छ नि त। 20-30 मिनटमा नै तपाईँ ढल्नु हुने रहेछ।
लिमिटेसनको कुरा गर्नुहुन्छ, अनलिमिटेडै राख्दा पनि केही हुँदैन क्या। यसमा चाहिँ अलिकति तपाईँसँग मेरो कुरै मिलेन हौ।
अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो? मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ?
ल सुन्नुभयो त, तपाईँले माने पनि नमाने पनि के फरक पर्छ र? मैले मानिहालेँ, जनताले मानिहाल्छ।
है, हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ।
हो नि, तपाईँले सोह्रै आना सही भन्नुभयो क्या, हाम्रो बोल्ने अधिकार छ। त्यही भएर त म यहाँ हेर्नु न, एकदम ठुलो बिग फ्यान भए पनि रोस्ट गरिरहेको छु। अब बिग फ्यान भन्दैमा होइन, अब रोस्टै गर्न नमिल्ने त होइन नि त, होइन? हामीले पनि बोल्न पाउनुपर्छ क्या। त्यही भएर त यस्तो छाती फुलाएर यस्तो ह्यान्डसम भएर यहाँ बोल्दैछु।
यो सदन भनेको कसैको पेवा होइन। यहाँ
सही भन्नुभयो है, तपाईँको पेवा हो र यो? गाउँघरमा पो छोरी मान्छेले आफ्नो पेवा गरेर आफै बेच्छन् अनि आफै के के जोड्छन् नि, बुढोहरूलाई त्यो दिँदैनन् क्या। त्यस्तै गर्नु हुँदो रहेछ हौ, यो चाहिँ ठिक भएन है।
विभिन्न कुराहरू उठ्छन्, आफूले सुन्न चाहेको कुरा मात्रै उठ्छ भन्ने छैन।
त्यही त तपाईँको साढे लिमिटेसनको कुरा गर्नुहुन्छ। माननीय सदस्य होइन 275 जना हुनुहुन्छ, 275 जनाको एक एकवटा शब्द आउँदा पनि 275वटा कुरा भएन। बाफ रे बाफ।
अब कुन चाहिँ नेताले कहिले के भ्रष्टाचार गरेको हो त्यो कुरा तपाईँहरूको सरकार छ, खोलेर दोषी उप कारवाही गर्नु
हो। त्यो चाहिँ आफ्नो पार्टीमा नि, आफ्नो पार्टीमा चाहिँ कुन कुन नेता चाहिँ भ्रष्टाचारमा एकदम कडा हुनुहुन्छ नि, एकदम फरवार्ड अगाडि हुनुहुन्छ नि, सबैको चाहिँ नेम लिस्ट चाहिँ यस्तो सूची गरेर कारबाही तपाईँहरूले नै गर्नु है आफै।
है। हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस्।
कान खोलेर सुन्नु है माननीय सदस्यज्यू, अबदेखि चाहिँ नि यस्तो अभिव्यक्ति चाहिँ नलिनु होला है।
भ्रष्टाचारै भ्रष्ट, काण्डै काण्डले भरिएका नेताजीहरूको यो पवित्र संसद भवनमा नाम नलिने होला। मैले धेरै खोल्न नपरोस्।
होइन, त्यस्तो को नेताहरू रहेछ काण्डै काण्डमा मुछिएको नयाँ पार्टीका, बाफ रे बाफ। त्यस्तो त्यो पनि पवित्र संसदीय हलमा, बाफ रे बाफ।
को नेता काण्डै काण्डले भरिएको प्रश्न बनाइदिन हुन आग्रह गर्दछु।
उहाँलाई चाहिँ मैले चिन्न सकिनँ, सरी ल, तर पनि उहाँको कुरा चाहिँ एकदम सही लाग्यो कि मलाई एकदम चित्त बुझ्यो।
यो अपमानजनक शब्द तपाईले जसरी बोलिराख्नु भएको छ यसमा हाम्रो पनि आपत्ति छ।
तपाईँको साढे तपाईँलाई मात्र आपत्ति होइन नि, यहाँ मलाई पनि कस्तो उकुस मुकुस भएर आपत्ति भइरहेछ।
को नेता हो काण्डै काण्डले भरिएको, यहाँ प्रश्न बनाइदिन आग्रह गर्दछु।
होइन, त्यस्तो को नेताहरू रहेछ काण्डै काण्डमा मुछिएको नयाँ पार्टीका, बाफ रे बाफ। त्यस उहाँलाई प्रश्न पारिदिनु पर्यो है, नत्र फेरि गाई खानु होला नि तपाईँले फेरि।
मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले।
हो नि, मेरो न तेरो सबै यो अपराधीहरूलाई नै चाहिँ यो फटाहरूलाई चाहिँ कर्याप गरेर कोराई कोराले दिनुपर्छ कि। यसमा चाहिँ मेरो पनि सहमति छ। अझ त्यति मात्र भएन भने म त हल्लुड पनि दिन्छु क्या। हल्लुड, हल्लुड थाहा छ नि तपाईँलाई? हल्लुड त्यो राँगाको छालाबाट बनेको हुन्छ नि हल्लुड हो, त्यसले पनि भिजाइ भिजाइ दिनुपर्छ है। अझ सिस्नो पानी लाएर कहाँ छोड्नुहुन्छ?
त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ।
हो, सही भन्नुभयो, कानुन बनाउने ठाउँै यही हो। अझ मलाई पनि बोलाउनु न, म पनि सहयोग गर्छु क्या कानुन बनाउनु।
यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू।
त्यही त हाम्रो देशको कानुन चाहिँ नि मलाई त्यही अचम्म लाग्छ क्या। अब जस्तो ठुल्ठुलो अपराधीहरूलाई पनि हान्ने हो क्या, हान्ने पाटा फुस्किने गरी हाई बेबी के छ भनेर सुमसुमाउँदै गरेपछि त अनि कहाँ हुन्छ त अनि। त्यही भएर त हाम्रो नेपालको कानुन दैव जानुन् भनेका होला नि।
हुँदैन। त्यसले गर्दाखेरि यो व्यथितिको समूल नष्ट गर्नुपर्छ, समूल अन्त्य गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु।
हुँदैन है, हुँदैन। यो व्यथितिको अन्त्य गर्न नि मेरो पनि एकदम ठुलो माग छ है, माग छ, बुझ्नुभयो नि, एकदम ठुलो माग छ। यो व्यथितिको चाहिँ अन्त्य गर्नै पर्छ है।
मेरो विनम्र अनुरोध मान्यज्यूलाई।
नाइ, मैले उहाँलाई पनि चिन्न सकिनँ, सरी ल। तर पनि ठिकै छ, उहाँको अनुरोध चाहिँ के हो पहिला सुनौँ, पछि उहाँको रिक्वेस्टलाई अनुरोधलाई नि एक्सेप्ट गर्नुपर्ने हो कि डिक्लाइन गर्नुपर्ने त्यसपछि चलौँ ल। पहिला सुनौँ है उहाँको अनुरोध।
हाम्रो मान्य हर्क साम्पाङ राईज्यूलाई, किनभने यो कोरा लाउने यातना दिनुहुन्न भनेर कानुन ल्याउने व्यक्तिमध्येमा म पनि पर्छु।
बाफ रे बाप, तपाईँको अनुरोध कस्तो नै होला भनेर त कोरा नहाल्नु न, जनतालाई यो भनेको अलिकति उयो हुन्छ अरे। तपाईँहरूकै जस्तो विचारले हो क्या यस्तो हाम्रो देशको कानुन चाहिँ लुज भएको क्या, अलिकति हान्ने हो क्या। यो चाहिँ अनुशासनमा ल्याउनको लागि मात्र हो क्या, मारिने चाहिँ हाल्ने होइन क्या। यो चाहिँ अनुशासन सिकाउनु पर्छ नि त, बुझ्नु भएन?
वर्षौँ मैले चाहिँ एडभोकेसी गरेर यो गरिमामय सदनमा कोरा जस्तो शब्द आफ्नो जनतालाई, चाहे अपराधी होस् चाहे जेसुकै होस्, कोरा लाउने यो शब्द चाहिँ उपयुक्त भएन।
तपाईँलाई नै चाहिँ कोर्रा हाल्नु भनेको होइन क्या, के साह्रो डराउनु भएको हो बाफ रे बाप, कति नै मलाई नै पो हान्छ कि भन्ने, तपाईँलाई होइन क्या। त्यो फटा बदमास भ्रष्टाचारहरूलाई मात्र थोरै अनुशासन सिकाउनका लागि मात्र हो क्या, त्यसमा पिर लिनु पर्दैन क्या। तपाईँले त्यस्तो कानुन बनाउनु न खुरुक्क त्यहाँ मिलेर कति राम्रो सुझाव दिँदै हुनुहुन्छ हाम्रो माननीय हर्क साम्पाङज्यूले।
दशकौँदेखि पुस्तौँ पुस्तादेखि यही देशमा बसेको मान्छेले आफूले चाहिँ नि होइन भोगचास गर्दै गरेको जग्गाको स्वामित्व छैन।
हो नि, हाम्रो त बल्ल बल्ल अस्ति धनी पूर्जा आएको, अझै अरू त बाँकी छ हौ तपाईँको साँडे, कति ढिलो गरेको क्या।
अहिले तपाईँको चाहिँ नि के अरे होइन भूमि सुधार व्यवस्था मन्त्रीज्यूले भन्दै हुनुहुन्छ
फेरि के भन्दै हुनुहुन्छ उहाँले?
स्थानीय तहले गर्न दिएन। स्थानीय तह त प्रदेशको तपाईँको मातहतको कानुनमा चल्छ, प्रदेश सङ्घको मातहतको कानुनमा चल्छ। सङ्घको मन्त्री हो तपाईँ, तपाईँ दिनुहोस् न तपाईँको चाहिँ के अरे धनी पूर्जा, कसले तपाईँलाई रोक्छ? स्थानीय तह कुन चाहिँले रोक्छ?
बाफ्रे बाप, त्यत्रो हुँदा पनि तपाईँ डराउनु भएको? झ्याप्की झ्यापिदिनु न हौ, के साह्रो डराउनु भएको हौ? बाफ्रे बाप, कुन स्थानीयले रोक्छ हौ? हामी छौँ नि, म छु,
हामी छौँ तपाईँहरूलाई सहयोग गर्ने।
हामी छौँ नि, जनताहरू छौँ, अझ म छु, म छु, के को डर हौ तपाईँलाई? खुरुक्क झ्याम्की झ्याम्दिनु न।
दिनुहोस्, भक्काभक दिनुहोस्, हामी पनि छौँ ल।
आमामामामामा, केन्द्रकै मुख्यमन्त्री भएर चाहिँ त्यति साह्रो डराउनु भएको के साह्रो हो? आमामा, कुन स्थानीय तहले छेक्छ हौ तपाईँहरूलाई? कसले रोक्छ हौ? हामी छौँ त, म छु त यहाँ, हेर्नु न यस्तो डेन्जर छु बाफ्रे बाप, खुरुक्क त झ्याम्की झ्याम्दिनु न धनी पूर्जा, हामी छौँ नि, तपाईँलाई कसले रोक्छ हौ? बाफ्रे बाप, हाम्रो माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ, अरू जनताहरू हुनुहुन्छ, के साह्रो डराएको पुरी हौ तपाईँ त बाफ्रे बाप।
है कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ।
हो नि, तपाईँलाई कसले रोक्छ? खुरुक्क त्यो भोका भगिदिनु न। काङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि को कोले रोक्छ हेरौँ न, हामी छौँ हौ। के साह्रो डराउनु भएको बाफ्रे बाप, भक्का भगिदिनु त त्यहाँ खुरुक्क न।
दिनुहोस् भटाभट, केले रोकिराखेको छ?
हो है हो, म पनि रोक्दिनँ, मेरो परिवारले पनि रोक्दैन, मेरो छिमेकीले पनि रोक्दैन, जनताले पनि रोक्दैन, अरू एमाले नेकपा के के हो के केले रोक्यो भने किन डराउनुहुन्छ हौ? हामी छौँ त हौ बाफ्रे, बाखुरी लिएर आउँछौँ हौ, के साह्रो भन्नुभएको
100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। हामी यसरी बसिरहनु भन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
हो नि त। त्यहाँ एसीमा बस्नुभन्दा खुरुक्क नै त्यहाँ जनतासँग आउनु न, ग्यासको लाइन बस्न, त्यही प्रभाव हुन्छ क्या, त्यही अर्थपूर्ण हुन्छ। अस्ति पढ्नु भएन हाम्रो हर्क साम्पाङको स्ट्याटस, बालेनजी ग्यासको लाइनमा बस्न आउनु है, म गिटार लिएर आउँछु, गीत गाउँदै बस्नुपर्छ भनेर लेख्नु भएको थियो। अनि मैले ठ्याक्क रिल्स बनाइदिएको थिएँ नि, हुन्छ म पनि आइफोन 7 लिएर भिडियो बनाउन आउँछु, हेलो गाइजहरू ग्यास पाउनुभयो भनेर भनेको थिएँ नि त। हेर्नु भएन? हेर्नु भएको छैन भने खुरुक्क त्यहाँ तपाईँको साँडे जङ्गो आङचुपे फेसबुक उयसमा गएर हेरिहाल्नु त।
So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि।
पर्यो पर्यो त हजुरले सही भन्नुभएको, जनताको दुःख पीडा नै नबुझ्ने नेता के नेता होइन? कमसेकम जनताको दुःख पीडा बुझ्ने नेता त असल नेता हो नि त हौ। त्यही भएर त म भन्छु त उहाँको एकदम ठुलो बिग फ्यान हो भनेर क्या। फेरि अर्को घुम्ने फ्यान चाहिँ नसम्झिनु है फेरि।
यहाँ एसी भएको छैन कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला होइन, घर गइन्छ एसी नै छ। तर त्यो सडकमा तातो घाममा तपाईँको चाहिँ के अरे होइन ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने?
बिचरा त्यो एसीमा बस्नेहरूलाई के थाहा हौ प्रथमे जनताको पीडा, त्यो सडकमा तातो घाममा है, यतिखेरको घाम कस्तो छ त तपाईँको साँडे है, अन्डा राख्यो भने त पाक्ने खालको घाम छ, अनि त्यस्तो घाममा सडकमा लाइन बसेर ग्यास कुर्दाको पीडा कस्तो हुन्छ बाफ्रे बाप। मैले 2 दिन त कुदेको कुदेको बाफ्रे बाप। अझ हेर्नु न, दाउरामा भात पकाउँदैछु, घरकीले त पकाउनै मान्दिनँ, ग्यास ल्याएपछि मात्र ग्यासमा पकाएर दिन्छु, नत्र त आफैले चुल्हामा पकाएर खुवाउनुपर्छ भन्छ। कम्ता पिर मर्का परेको छ मलाई तपाईँको साँडे।
यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर।
हो, मलाई पनि यो यस्तै लाग्छ कि चाहिँ 100% है, 100% यो सबै कुराको जरा हुनमा चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यूकै हात छ है। प्रधानमन्त्रीको गैर जिम्मेवारी, लापरवाही, प्रधानमन्त्रीले समन्वय गर्न नसक्नु नि यो सबैभन्दा कमजोर।
त्यस्तो केटाकेटीपनले देश चल्दैन।
त्यही त तपाईँको साँडे, यस्तो केटाकेटी पाराले देश बन्छ? अलिक खतरा हुनु पर्यो क्या, जिम्मेवार अलिक। बा के साह्रो सिकाउनु पर्ने हो बाफ्रे बाप, गुप्तावासबाट आउनु भएको छैन।
भदौ महिना लागिसक्दा पनि किसानलाई मलको आश्वासन मात्र दिँदै हुनुहुन्छ कृषि मन्त्रीज्यू।
सोह्रै आना सही भन्नुभयो हाम्रो खुसबु ओलीज्यू, तपाईँको कुरा चाहिँ एकदम सोह्रै आना। किनभने नि तपाईँको साँडे अस्ति मैले भर्खर नि, अस्ति भर्खर भयो क्या, हिजो अस्ति मात्र मैले त्यो मकै सबै बिग्रेर काटेको तपाईँको साँडेको के कारणले भन्दाखेरि मलै नपाएपछि के गर्नु, त्यत्रो 1000 रुपियाँ केजीको बिउ 2 केजी, सानो त 2 केजीले कति थाक्छ आफै सम्झिनु त। त्यत्रो मकै सबै मल नपाएर चिम्लेर भएर सुकेर बल्ल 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 सुकेको भए पनि साथीहरू बस्तुलाई खुवाएर खुवाइयो नि हौ काटेर, के गर्नु कम्ता मार परेछ।
कि खेतमा धान काट्ने बेला मल वितरण गर्ने हो?
अब हुँदा हुँदै अहिले धान त रोप्यो नि समसलबाट लाएर, छैन मलै पाइँदैन, अनि के लगाउनु? अब तपाईँले भने जस्तै होला नि, काटेपछि अब मल त्यतिखेर के गर्नलाई मल चाहियो होइन, धान पनि जाने होला।
अब म सोध्न चाहन्छु, सरकारको तथ्याङ्कमा मल छ भने किसानको खेतमा किन छैन? यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ।
हो है हो, कृषि मन्त्री चाहिँ को हुनुहुन्छ कि त्यहाँ खुरुक्क त्यहाँ हामीलाई तथ्याङ्क दिनु है। सरकारको तथ्याङ्कमा चाहिँ मल छ भने हामी किसानहरूको यसमा चाहिँ किन छैन हौ मल? खुरुक्क त्यहाँ तथ्याङ्क दिनु त, हामी पनि बुझ्छौँ।
र म आग्रह मात्रै होइन, जवाफै माग्न चाहन्छु।
ठिक भन्नुभयो तपाईँले, कहाँ आग्रह मात्र गर्ने क्या, जवाब पनि हामीले माग्नु परेन खुरुक्क त्यहाँ।
मलको अभाव हो कि वितरणमा विकृति भएको हो? र यदि वितरणमै समस्या हो भने त्यसको जिम्मेवार को हो?
हुन त तपाईँको साँडे त्यो बिक्री वितरणमा त नि तपाईँको कालाबजारी बराबर हुँदो रहेछन्। जस्तै अब वाडाहरूमा आयो भने नि कहिले कहिले आउँदो रहेछन्, आफ्नो नातेदारलाई खबर गर्दो रहेछन्, लगिसक्दा मात्र मल आएको थियो अरे भनेर साइकल लिएर जाँदा, खटेर साइकल लिएर जाँदा तपाईँको साँडे मल त अघि नै लगिसके सक्यो भनिदिन्छन्, त्यति समाएको हुन्छन्। अनि कहाँ हुन्छ बिक्री वितरणमा पनि कालाबजारी पो हुन्छ नि त तपाईँको साँडे। यसको लागि केही कानुन ल्याउनै राम्रो। अब यो भिडियो अन्त्यतिर आइपुग्दा चाहिँ हामीलाई के लाग्यो भने नि, माइक्रोफोन चाहिँ तपाईँको साँडे एउटै भए पनि ओपिनियन चाहिँ बाफ्रे बाप कति धेरै क्या, बुझ्नै गाह्रो क्या। आजको रोस्ट यति नै। म चाहिँ डिपी अर्याल र हर्क साम्पाङको एकदम ठुलो बिग फ्यान, त घरमा फेरि झुन्डाउने घुमाउने फ्यान होइन नि, अर्कै फ्यान भएकोले गर्दाखेरि आजको रोस्ट चाहिँ एकदम इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट भयो है। रमाइलो गर्नुभयो, रमाइलो भयो, व्यङ्ग्य एकदम। फेरि बिग फ्यान भयो भन्दैमा फेरि रोस्टै गर्न चाहिँ पाइँदैन है भन्नुहुन्छ होला नि। फेरि यो चाहिँ एउटा रोस्ट क्या, हेट होइन क्या, जे भए पनि मनोरञ्जनको लागि हो नि त। कसैको त सानो चित्त हो कि पित्त दुख्यो भने फुट्यो भने चाहिँ माफ गर्नु होला है, यो चाहिँ इन्टरटेनमेन्टको लागि मात्र हो नि। फेरि तपाईँको साँडे जे त्यो रोस्ट भिडियो हेरिरहँदा तपाईँहरूले यस्तो उल्लु जस्तो टल्ला परेर थर्र सिँगार थर्र गर्दै हेर्दै हुनुहुन्छ भने सबैभन्दा आजको मोमेन्ट चाहिँ कुन राम्रो लाग्यो त, कसको ओपिनियन राम्रो लाग्यो त, खुरुक्क त्यहाँ कमेन्ट गर्नु त। अनि जाँदा जाँदै लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है भन्दै आजको फ्यान्टास्टिक एकदम इन्जोय अनि fun with full entertainment roast video चाहिँ बाट चाहिँ बिदा हुन चाहन्छु। यहाँकै साथी म Jang sir. See you guys.